भनिन्छ, फुटबल खेलमा खेलेर मात्रै जित्न सकिँदैन, जहाँ भाग्यको पनि आवश्यकता पर्दछ। फिफा विश्वकप 2026मा इरानले प्रतियोगिताभर एक खेल पनि नहार्दा पनि नकआउट चरणमा पुग्न सकेन। गोल अन्तरको आधारमा अन्तिम 32बाट बाहिरिँदा इरानको विश्वकप यात्रा अन्तिम क्षणमा दुई घटनाले अत्यन्तै पीडादायी बन्यो। समूह चरणमा न्युजिल्यान्ड र बेल्जियमसँग बराबरी खेलेको इरानलाई अन्तिम खेलमा इजिप्टलाई पराजित गरे नकआउट चरणमा पुग्ने अवसर थियो। खेलको सुरुवातमै पछि परेको इरानले उत्कृष्ट पुनरागमन गर्दै बराबरी गोल फर्कायो। इन्जुरी समयमा सोजा खालिल जावेदले गोल गर्दै इरानलाई अग्रता दिलाएको जस्तो देखिएपछि खेलाडी र समर्थकहरूले उत्सव मनाए। तर भिडियो सहायक रेफ्री भिएआरले समीक्षा गर्दा उनको खुट्टाको औला अफसाइड रहेको ठहर गर्दै उक्त गोल रद्द गरियो। त्यससँगै खेल 1-1को बराबरीमा सकियो र इरानको भाग्य अर्को खेलको नतिजामा भर पर्यो। इरानको आशा त्यसपछि अल्जेरिया र अस्ट्रिया बीचको खेलमा टिकेको थियो। कुनै एक टोली विजयी भए इरान नकआउटमा पुग्ने निश्चित थियो। 93औं मिनेटमा रियाद माहरेजले गोल गर्दै अल्जेरियालाई 3-2को अग्रता दिलाएपछि इरानी समर्थकहरू उत्साहित बने। तर इन्जुरी समयको अन्तिम क्षणमा अस्ट्रियाका सासाले हेडमार्फत बराबरी गोल फर्काए। उक्त खेल 3-3मा सकिएसँगै इरानको नकआउट यात्रा दोस्रो पटक अन्तिम क्षणमै समाप्त भयो। तेस्रो स्थानमा रहेका टोलीहरूको प्रतिस्पर्धामा सेनेगलले उत्कृष्ट गोल अन्तरको आधारमा अन्तिम नकआउट स्थान सुरक्षित गर्यो। समूह एचबाट तीनवटै खेल बराबरी खेलेको केप भर्डे दोस्रो स्थानमा रहँदै अघि बढ्दा इरान भने प्रतियोगिताबाट बाहिरियो। प्रतियोगितापछि इरानी मुख्य प्रशिक्षक अमीरले आयोजक राष्ट्रको व्यवहारप्रति असन्तुष्टि जनाए। उनका अनुसार टोलीले अमेरिका प्रवेश सम्बन्धी कडा यात्रा प्रतिबन्धको कारण पर्याप्त तयारी गर्ने अवसर पाएन। पहिलो दुई खेल अघि खेल हुनुभन्दा एक दिन अघि मात्र अमेरिका प्रवेश गर्ने अनुमति दिएको थियो भने खेल सकिए लगत्तै टोलीलाई मेक्सिको स्थित आधार शिविर फर्किनुपर्ने बाध्यता थियो। प्रतियोगिता सुरु हुनु अघि प्रशिक्षण शिविर समेत परिवर्तन गरिएको उनले बताए। खेलपछि उनले आफ्ना खेलाडीहरूको सङ्घर्षको प्रशंसा गर्दै यस्तो कठिन परिस्थितिका बावजुद टोलीले उत्कृष्ट प्रदर्शन गरेको बताए। साथै भविष्यमा कुनै पनि टोलीले यस्ता प्रशासनिक कठिनाई भोग्न नपरोस् भनेर फिफाले आवश्यक व्यवस्था गर्नुपर्ने समेत बताएका छन्।